सम्पूर्णमा नमस्कार। डिभी 2026 का साथीहरू, यहाँहरूलाई धेरै मनमा जिज्ञासा छ। पक्कै पनि डिसेम्बर 18मा धेरै साथीहरूको जुन भिजा ग्रान्ट भएर पनि उहाँहरूको जुन क्यान्सल विथआउट प्रेजुडिस भनेर आयो र यसपछि लगत्तै डिभीको अरू सबै प्रोसेस हुने तर भिजा चाहिँ ग्रान्ट नहुने भनेर जुन एउटा पज सस्पेन्सनको स्ट्याटस आयो, त्यसपछि धेरै साथीहरूलाई एक खाले मनमा एउटा चिन्ताको भावना प्रकट भएको छ र पछिल्लो समय धेरै साथीहरू भिजा पनि पाउनु भएको छ र आफ्नो यात्रालाई चाहिँ कतिको छिटो जानुपर्छ वा ढिलो जाँदा हुन्छ कि हुँदैन भन्ने धेरै मनमा जिज्ञासा छ। कतिपय साथीहरू मेडिकल आफ्नो फ्यामिलीको परिवारको चाहिँ रोकिएको छ, भिजा भएको छैन र कसैको भिजा भइसकेको छ एप्लिकेन्ट लगायत डिपेन्डेन्टका पनि, ओके, र कुनै एउटै परिवारमा फ्यामिलीको बुवा आमाको भिजा भएको छ, बच्चाको भएको छैन। धेरैलाई कन्फ्युजन छ। अब यस्तो सिचुएसनमा के गर्दा ठिक हुन्छ र हामीभन्दा अगाडिका भिजा पाइहाल्नुभएका साथीहरूले के कसो गरिराख्नु भएको छ भनेर धेरै साथीहरूलाई मनमा जिज्ञासा छ। म यहाँहरूलाई भर्खरै जुन डिभी सम्बन्धी यो लेटेस्ट न्युज आएपछि केही दिन अगाडि मात्रै अमेरिका प्रवेश गर्नुभएको र तिनजनाको परिवारमा एकजना म्याडम नेपालै हुनुहुन्छ, उहाँ सर र बाबु चाहिँ अमेरिका हुनुहुन्छ। उहाँहरूको के कस्तो आफ्नो अनुभव रह्यो यात्रामा र आफ्नो इन्टरभ्यूमा के कस्तो एक्सपिरियन्स थियो, के कारणले उहाँहरू परिवारसँगै जान मिलेन, यसको बारेमा उहाँहरूसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते। म चाहिँ डिभी विनर 2026को नवराज सुवेदी। मेरो केस आइडी चाहिँ लगभग लगभग हाराहारी 1029मा थियो।
ओके, सरको इन्टरभ्यू कहिले भएको थियो?
नोभेम्बर 6मा।
नोभेम्बर 6 भनेको मेरो बुझाइअनुसार सुरुकै 2026को सुरुको इन्टरभ्यू यहाँहरूको थियो।
हजुर हजुर।
ओके, अनि यहाँहरूको परिवारमा कतिजना हुनुहुन्थ्यो?
हामी तिनजना परिवार थियौँ।
ओके, तिनजनाको परिवार तपाईँको चाहिँ, अनि तिनजनाको सँगै भिजा भएन भन्ने मैले थाहा पाएँ, खास के कारण होला?
हाम्रो दुईजनाको चाहिँ हाम्रो मेडिकलबाट क्लियर भएर हामीले भिजा पाइहाल्यौँ। मेरो मिसेसको चाहिँ अलिकति केही सानो प्रब्लम देखिएको भएर त्यो रिपोर्ट आउनलाई चाहिँ हामीलाई 2 महिना कुर्नुपर्ने भएको। त्यो 2 महिनाको बिचमा चाहिँ हामीलाई अलिकति त्यस्तै यस्तै प्रब्लमहरू फेस गर्नु पऱ्यो।
भनेपछि नोभेम्बर 6मा इन्टरभ्यू हुँदै गर्दाखेरि तपाईँहरूको मेडिकल कति समय अगाडि भएको थियो?
अक्टोबर 20, लगभग 15 दिन अगाडि हाम्रो मेडिकल भएको थियो। 15 दिन जति।
मात्रै 15 दिन अगाडि। तपाईँहरूले छिटै नै लिन खोज्दै हुनुहुन्थ्यो यहाँ मेडिकल डेट, तर आइओएमबाट छिटो पाइएन वा तपाईँहरूले नै ढिलो लिनुभएको?
होइन होइन, त्यस्तै अब छिटो लिन खोज्दा खोज्दै पनि अब त्यहाँ आयोगमा बुक भइसकेको भएर अनि फेरि कस्तो कन्डिसन भइदियो भन्दा त्यो बेलामा तिहारको छुट्टी अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति
फेस्टिभलको माहौल थियो।
फेस्टिभलको माहौलले गर्दा।
भनेपछि त तपाईँहरूले मेडिकल गर्नुभएको 15 दिनमा मेडिकल होल्ड हुँदै गर्दाखेरि पनि तिनैजनाको सँगै इन्टरभ्यू भएको थियो?
हजुर हजुर, हाम्रो तिनैजनाको सँगै इन्टरभ्यू भयो।
ओके, अनि तपाईँहरूलाई अहिले चाहिँ तपाईँहरू तिनजना मध्येमा म्याडम चाहिँ नेपालै हुनुहुन्छ, म्याडमको भिजा आएको छैन आजको दिनसम्म पनि। तपाईँ र बच्चा चाहिँ, तपाईँको बच्चा कति वर्षको हुनुहुन्छ?
हजुर। बच्चा बाबु चाहिँ 7 वर्ष।
ओके, बुवा छोरा चाहिँ तपाईँहरू अहिले कति दिन भयो अमेरिका इन्ट्री गर्नुभएको?
हामी आज 4 दिन भयो, धेरै दिन भएको छैन, बल्ल 4 दिन।
ए, 4 दिन मात्रै भयो। ओके, तपाईँहरू त्यही त अब खासमा चाहिँ तपाईँले आफ्नो स्पाउसलाई नै कुरिराख्नु भएको जस्तो लाग्थ्यो होइन?
हजुर।
60 दिन पुरा भएर नै जाने प्लान थियो, किन अचानक जाने प्लान गर्नुभयो?
अब त्यस्तै अहिलेको केसमा चाहिँ अलिकति भिजाहरू रोकिएको, भिजा पस भएको, अब भिजा कस्तो कतिपय साथीहरूको भिजा पनि नआएको यस्तो कुराहरू सुनियो। त्यो कारणले गर्दाखेरि भोलि बिहान हाम्रो पनि भिजा के होला भन्ने अनिश्चितताको हजुर, अनि हामी हिँडिहाल्यौँ।
ओके, भनेपछि अब म्याडमलाई कुर्दै गर्दाखेरि अन्य साथीहरू जुन डिसेम्बर 18 का साथीहरू इन्टरभ्यू दिएर आउनुभएको भिजा ग्रान्ट भनेर उहाँहरूलाई ग्रिन स्लिप ग्रिन पेपर दिँदै गर्दा नि उहाँहरूको भिजा ग्रान्ट त भयो तर क्यान्सल भनेर आयो, क्यान्सल विथआउट प्रेजुडिस भनेर। त्यो हजुरले त्यो देखेपछि अब म्याडमहरूको पनि अरू सबैको केस यही नै हुन्छ, अब भिजा ग्रान्ट गर्दैन भन्ने हिसाबले तपाईँहरू चाहिँ अब आफूहरूसँग भएको चाहिँ सेफ गर्न खोज्नुभयो, एम I right?
हजुर हजुर, त्यस्तै हो।
Okay okay, अब के लाग्छ यहाँलाई, यो चाहिँ कतिको छिटो खुल्ला वा के होला, कस्तो लाग्छ तपाईँलाई, वा के आफ्नो विचारमा चाहिँ यो जुन पछिको तपाईँको स्पाउस चाहिँ डिबीबाटै आउनु होला वा तपाईँको अमेरिकाबाट तपाईँले ग्रिन कार्ड प्रोसेस छुट्टै प्रोसेस गर्नुपर्ने हुन्छ, के जस्तो लाग्ला?
अब यस्तो ठ्याक्कै त हामीले भन्न सक्ने स्थिति रहेन होइन, अब यो नै हुन्छ भन्ने कुरा त रहेन। तर भोलिको केसमा अब डिबी खुल्न पनि सक्छ, भोलि अब राम्रो हुन पनि सक्छ। यो खासमा यो चाहिँ अहिले यहाँ न्युजहरू सुन्दाखेरि चाहिँ जस्तो यसलाई अलिकति स्ट्रङली रूपमा चेक गर्ने भन्नेतिर लागेको जस्तो देखिन्छ। अब भोलिको केसमा चाहिँ अब यो ठ्याक्कै बन्द पनि हुन सक्यो र ठ्याक्कै फेरि रिखुल्न पनि सक्यो। त्यो कारणले गर्दाखेरि भन्न त सकिएन। र पनि अबको केसमा मेरो भिजा रहन्जेल चाहिँ म मिसेसलाई सकेसम्म वेट गर्न लगाउँछु होइन, मेरो भिजा यति हुँदा हुँदै वेट गर्न लगाउँछु। त्यस पछाडिको पनि कन्डिसन यस्तै नै रह्यो अथवा खुलेन भने चाहिँ म ग्रिन कार्डको प्रोसेसतिर लाग्नुपर्छ।
इमिग्रेसनमा चाहिँ लेटेस्टमा धेरै साथीहरू भिजा पाएर पनि केही डराउनु भएको छ, जस्तै कसैको जनवरी 10मा, 13मा वा जनवरीको लास्टसम्म पनि उहाँहरूको टिकट छ, टिकट काटिसक्नु भएका साथीहरूले अब हामी अलिकति ढिलो जाने होला कि, ढिलो जाँदा केही समस्या हुन्छ कि हुन्न होला, आत्तिरै गइहाल्नुपर्छ कि, किनभने युएससिआइएसको जुन होमल्यान्ड सेक्युरिटीमा बकाइदा डिबीको चाहिँ अहिले सबै चिज डिबीको स्थगित गर्ने भनेर जुन न्युज आएको छ होइन, केही समयलाई चाहिँ पज गर्ने, सस्पेन्ड गर्ने भनेर आएको छ। कतै तपाईँलाई पनि कतै डर लागेको थियो इमिग्रेसनमा केही सोध्छ कि भन्ने जस्तो?
त्यो त अभियसली नै लागेको नै थियो, किनभने अब यो 31बाट झनै टाइट गर्ने न्युजहरू आएको थियो होइन, त्यो त अभियसली लागेको थियो। तर मेरो केसमा त्यस्तो जति हार्डली सोचेको थियौँ त्योभन्दा धेरै इजी नै भयो। तर अब पछिल्लो केसहरूमा के होला, अब अथवा इमिग्रेसनमा केही कुरा सोध्दैला अथवा स्ट्रङ गर्दैला, सेक्युरिटीहरू टाइट गर्दैला, त्यो चाहिँ भन्न सकिने स्थिति चाहिँ रहेन।
ओके, हजुरहरूलाई चाहिँ इमिग्रेसनमा युएसमा ल्यान्डिङ गर्ने बित्तिकै इमिग्रेसनमा के सोध्नु भएको थियो? तपाईँको पहिलो पेपर, येलो पेपर हेर्दै गर्दाखेरि उहाँहरूले तपाईँको युएसको एड्रेस चेन्ज हो, नयाँ एड्रेसमा हो?
होइन, खास होइन, सेम हाम्रो जस्तो एड्रेस हो त्यही हो। हामीले जुन बेला हामीलाई चाहिँ खासै केही सोध्नु भएन, कहाँ जाने हो भनेर सोध्नुभयो। यो मेरो जुन स्पोन्सर थियो त्यहाँ चाहिँ जाने हो भनेर मैले त्यति क्वेसन एन्सर मात्रै दिएँ। अनि तपाईँको वाइफ किन आउनु भएन, उहाँको चाहिँ मेडिकलमा अलिकति इस्यु आयो, उहाँ चाहिँ अझै भिजाको पेन्डिङमा हुनुहुन्छ, भिजा प्रोसेसमै हुनुहुन्छ भनेर त्यसरी एन्सर दिएको छ नि। भने खासै अहिलेलाई चाहिँ ठुलो क्वेसनहरू चाहिँ सोध्नु भएन।
ओके, अनि तपाईँसँग जानुभएका अन्य साथीहरू पनि लगत्तै जानुभएका साथीहरूसँग पनि तपाईँहरू सम्पर्क हुनुहुन्थ्यो? अन्य साथीहरूलाई पनि तपाईँलाई जस्तै सामान्य प्रश्नहरू सोधिराख्नु भएको थियो इमिग्रेसनमा डिबीवालाहरू?
अन्य साथीहरूको कुरा गर्दाखेरि खासै त्यस्तो हार्डली क्वेसनहरू सोध्नु भएन भने जस्तो गर्नुभएको थियो पहिलाको साथीहरूले पनि। अब पछिको साथीहरू चाहिँ अब के हुन्छ, अब कन्डिसन चाहिँ भन्न नसकिने चाहिँ अवस्था छ।
भनेपछि पछाडि भिजा पाउनुभएको तर अहिलेसम्म नजानुभएको साथीहरू अलिकति पछाडि टिकट लिँदै हुनुहुन्छ, उहाँहरूले टिकट पनि नलिनुभएको साथीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब ठ्याक्कै त भन्न सकिँदैन अब यो केसमा, तर पनि अब आत्तिहाल्नु पनि अवस्था पनि छैन र नआत्तिनु पनि भन्न सकिँदैन होइन। अब किनभने भिजाहरू फेरि अब 26को पज हुँदै गर्दाखेरि अब तपाईँहरू नआत्तिनु पनि भन्न सक्ने स्थिति छैन र पनि अब फेरि यहाँ फेरि ओपन होला पनि। अब यो भनेको अलिकति सरकारले कुन निर्णय लिन्छ, कस्तो निर्णय लिन्छ त्यसमा डिपेन्ड हुन्छ। अब र पनि अब भिजा लिइसक्नु भएको साथीहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ अलिकति छिटै गरिदिनु भन्न चाहिँ।
तपाईँको भनाइअनुसार चाहिँ भिजा जसले पाउनु भएको छ जति सक्दो छिटो युएसए इन्ट्री गरेर अनि आफ्नो हातमा सोसल कार्ड र ग्रिन कार्ड आएपछि बल्ल उहाँहरू सेफ हुनुभयो। ओके, त्यही बेटर होला, किनभने अब पाएको भिजा त क्यान्सल गर्ने त्यो पोजिसनमा गइसकेपछि भिजा पाएका साथीहरू चाहिँ आलटाल गरेर बस्नु चाहिँ त्यति उचित हुन्न भन्न खोज्नुभएको।
हजुर
ओके, धन्यवाद नवराजी, एकदम एकदम मिठो कुराकानी भइरहेको छ।
हजुर
म थोरै तपाईँको इन्टरभ्यूको दिनलाई मैले सम्झिन चाहेँ यहाँहरूलाई। पक्कै पनि तिनजनाले इन्टरभ्यू दिँदै गर्दाखेरि यहाँहरूलाई त्यति बेला नोभेम्बरमा त्यति धेरै टाइट पनि भएको थिएन, तर के कस्ता प्रश्नहरू सोधिएको थियो, धेरै साथीहरूले जिज्ञासा राख्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई के सोधिएको थियो, म्याडमलाई के सोधियो र बच्चालाई के सोधियो?
हाम्रो त कस्तो भयो भन्दाखेरि हामीलाई इन्टरभ्यू भयो जस्तै लागेन खासमा भन्यो भने है। अब कतिपय साथीहरूलाई एकदम स्ट्रङली अब त्यहाँ म उभिँदै गर्दा इन्टरभ्यू केसमा उभिँदै गर्दाखेरि चाहिँ 15 मिनट 20 मिनट आधी घन्टासम्म इन्क्वायरी भएको देखियो। तर हाम्रो केसमा चाहिँ कस्तो भइदियो भन्दाखेरि हामीले जाने बित्तिकै तपाईँको नाम भन्नुहोस् भन्नुभयो, हाम्रो नेपालीमै इन्टरभ्यू भयो। खासमा हामीले त्यहाँ अप्सन पनि चुज गर्न पाएनौँ, नमस्ते भन्दै जाँदाखेरि अप्सन पनि चुज गर्न पाएनौँ। तपाईँको नाम भन्नुहोस् भन्नुभयो, अनि त्यस पछाडि हाम्रो नाम भनियो, अब मिसेसको नाम, अनि त्यस पछाडि उहाँ के गर्नुहुन्छ, उहाँ कहाँ जाने, कुन ठाउँमा जाने भनेर सोध्नुभयो। हामीले त्यहाँ लोकेसन भनिदियौँ। अनि उहाँ बस्नेले के गर्नुहुन्छ भन्नु सोध्नुभयो, हामीले यस्तो यस्तो काम गर्नुहुन्छ भनेर हामीले त्यो एन्सर दियौँ। दुईजनाको चाहिँ भिजा पाउनुहुन्छ, एकजनाको चाहिँ अलिकति मेडिकल इस्युले हामीले दिन सक्दैनौँ, मेडिकल क्लियर भएपछि पाउनुहुन्छ भनेर यति मात्रै क्वेसनहरू भएको थियो। सिम्पली एकदम 2 मिनटमै।
ओके, तपाईँहरू तिनजना मध्येमा पासपोर्ट कतिजनाको राख्नुभयो, कतिजनाको फिर्ता दिनुभयो?
हाम्रो दुईजनाको चाहिँ फिर्ता दिनुभयो, ए दुईजनाको चाहिँ राख्नुभयो, एकजनाको चाहिँ फिर्ता दिनुभयो। त्यो पछि हुन्छ मेडिकल।
भनेको म्याडमको फिर्ता दिनुभयो, व्हाइट पेपर दिनुभयो, तपाईँको बुवा छोराको राख्नुभयो।
हजुर हजुर।
ओके, कति समय लगभग लगभग कति समयमा तपाईँको पासपोर्ट भिजा आयो?
विदिन 1 विक, हाम्रो एक हप्ता लाग्यो।
एक हप्तामा। र सरको सोसल कार्ड आइपुगेको छ?
नै छैन, अझै 10 दिन जति लाग्ने।
किनभने अब न्यु इयर होलिडे भयो होइन, त्यसले गर्दा पनि होला। छिट्टै नै यहाँको सोसल कार्ड र ग्रिन कार्ड आओस् र अमेरिकाको बसाइँ सुखद रहोस्। जति सक्दो छिटो म्याडमको डिबी खुलेर म्याडमको जुन भिजा चाहिँ पासपोर्ट एम्बेसीबाट माग्ने वातावरण बनेर जति सक्दो छिटो म्याडम, बच्चा र तपाईँको मिलन रहोस्। यहाँको विशेष समयको लागि विशेष धन्यवाद।
हजुर
नमस्कार।
हजुर।